पुष्पकमल दाहालले काम गर्ने तरिका, केपी ओलीले काम गर्ने तरिका र बालेन्द्र शाहले काम गर्ने तरिकामा तात्विक भिन्नता छैन, नम्बर्स तलमाथि होला, तथ्याङ्क फरक होला। के समान के फरक त्यो भन्दैनस् न नि।
तपाईँले गर्नु सुशासनलाई हामीले पनि हिजो कोसिस गरेका हौँ, तर सुशासनको कुरा सुरु गर्दा बाइस नहुनुहोस्, प्रक्रिया नमिच्नुहोस्।
सरकारबाट बाहिरिनु पर्ने स्थितिमा प्रधानमन्त्री बालेन्द्र शाह, गृहमन्त्री सुदन गुरुङ पनि थुनिने स्थिति हुन सक्छ।
विधि सम्मत गरिएन भने, प्रक्रिया सम्मत गरिएन भने त्यो त चाहिँ अर्कोले पनि विधि प्रक्रिया मिचिदिन्छ नि भोलि।
बालेन्द्र शाहले जे गर्दै हुनुहुन्छ प्रधानमन्त्रीका रूपमा र उहाँका मन्त्रीहरूले जे गर्दै हुनुहुन्छ त्यो केपी ओलीको पालामा पनि यस्तै भएको थियो, पुष्पकमल दाहालको पालामा पनि यस्तै भएको थियो। करेक्ट?
अलिअलि चाहिँ केही मिल्छन्। मैले यो सरकार कसको हो? नागरिकको सरकार हो या चाहिँ निर्वाचित चाहिँ प्रतिनिधिको सरकार हो? सल्लाहकार मात्रै देखिन्छ, प्रधानमन्त्रीको पनि सल्लाहकार मात्रै, मन्त्रीले प्रधानमन्त्री भेट्न पाउने सल्लाहकार मात्रै भेट्न पाउँछ, अरूले सल्लाहकार पनि भेट्न पाउँदैन। अनि चाहिँ उसमा चाहिँ मन्त्रीहरूको पनि सल्लाहकार, कसको सरकार हो भन्दा सल्लाहकारहरू। सल्लाहकार को प्रत्यारोपित हो? संविधानले चिन्दैन, कानुनले चिन्दैन, संसदले या अरू कुनै निकायले चिन्दैन। अनि त्यसले कहीँ पनि जवाफ दिएन भने, कहीँ पनि शपथ ग्रहण गर्नु नपर्ने मान्छेहरूले चलाएर कसको सरकार हुन्छ भन्ने गम्भीर प्रश्न छ। यो गल्ती हो, यसलाई छिटै करेक्सन गर्नुपर्छ उहाँहरूले।